पानीपुरी चटपट लभर चाहिँ हामी दिदीभाइ मात्र हो कि तपाईँहरू पनि हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। यो दिनमा पनि म चिप्लेढुङ्गा जाँदै थिएँ अचार लिएर। अनि अब आउने शुक्रबार पनि चिप्लेढुङ्गा आउँदैछु। अचार चाहिएको छ भने अर्डर गर्नु ल, अनि अनलाइन पनि डेलिभरी गर्छु। नगरपालिकामा एउटा अचार दिएँ, बहिनीलाई धन्यवाद छ। अनि चिप्लेढुङ्गा गएर सबैजनालाई अचार डेलिभरी गरेँ। अनि बाँकी अर्डर चाहिँ बबल टीमै राखिदिएको थिएँ। अनि सबैजनालाई धन्यवाद छ। अनि बबल टी पनि खाएँ, एकदमै मिठो पाउँछ। अनि मुहानी लगाएको छ क्या। अनि कतिजनाले सोध्नुहुन्छ कति धेरै खानुहुन्छ भनेर, मिठो भएर खाएको क्या। अनि उहाँ भाइको घर पनि म्याग्दी हो अरे। अनि भेटेर खुसी लाग्यो। अनि उहाँले पनि एउटा अचार लिनुभएको थियो, भाइलाई पनि धेरै धेरै धन्यवाद छ। बजार डुलेपछि भोक पनि लाग्यो। अनि हामी चाहिँ चटपट हाउसमा गएको थियौँ। यो भाइले चाहिँ एकदम मिठो पानीपुरी बनाउनुहुन्छ। अनि यो ठाउँ चाहिँ मेरो फेभरेट हो। अनि पानीपुरी पनि रेडी भयो। अनि मेरो भाइलाई पनि यहाँको पानीपुरी एकदमै मिठो लाग्छ क्या। अनि गम कि गम खायो। अनि मैले पनि खाएँ, एकदमै मिठो थियो। चटपट पनि पाउँछ यहाँ, तर मैले कहिले खाएको छैन क्या। अनि आज चाहिँ खाऊँ न भनेर मैले चाहिँ चटपट पनि मगाएको थिएँ। अनि यो चाहिँ गिलो चटपट हो, एकदमै मिठो थियो क्या, अमिलो पिरो ट्वाक्क परेको। मेरो भाइलाई पनि एकदमै मिठो लाग्यो अरे। अनि चटपट पनि गम कि गम खायौँ, सामानहरू पनि किन्यौँ। अनि यो दिनमा चाहिँ हामीले मासु लाने थियौँ नि त, अनि मासु पनि लग्यौँ। अनि घर फर्केको बसमा चढेर। अनि टियानालाई फेरि मैले बबल टी लिइदिएको थिएँ क्या, अनि खुसी भएर खाइन्। Bye bye.